नेमा हुनुहुन्न हो?
बाहिर जानु।
हेलो रक्षा।
के छ दाइ खबर?
ठिक छ।
यो यहीँबाट। यसरी हामी च्यारिटी डोनर विथ पदम राईजीले पनि आज हामीलाई सपोर्ट गर्नुभएको छ। अनि हाम्रो सलोनी भाउजू अनि लीला भाउजू। ल, thank you so much तपाईँहरूलाई। यसै गरी च्यारिटी लिएर पुगिरहोस् तपाईँहरूलाई।
हवस्, हजुर।
एडभर्टाइज सँगसँगै।
नमस्ते, हाम्रो सेकेन्ड स्टोरमा आएका छौँ। स्टोर 93 भिमो रोडमा पर्छ। र उहाँले सधैँ उहाँ जस्तो हाम्रो धेरै धेरै हाम्रो च्यारिटी आएको छ। Thank you so much.
नमस्ते, म देवमोहन लौती, as a proprietor of Store 93. सदा हरेक साल गरिने यो food collection, me as a collector Store 93मा करिब 10 बक्स जस्तो कलेक्सन गर्न सफल भइएको छ। यहाँ सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि, जति पनि यहाँ आएर कतिले के अरे, फुड कलेक्सनको बक्स कहाँ छ भन्नुभयो, कतिले चाहिँ हामीले नै प्लिज गरायौँ र उहाँहरूले यहाँ फुड डोनेट गर्नुभएको छ। र त्यसको लागि जति पनि यहाँ सहयोग दिने हातहरू सबै सबै, म नाम भन्न चाहन्न, तर सबै सबैलाई Store 93, on behalf of Store 93 अनि as a member of Sagarmatha, म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हाम्रो हरेक साल हुन्छ। हरेक साल क्रिसमसको नियर डेटमा हुन्छ गर्दाखेरि हरेक साल यही अपेक्षा गरिन्छ। तर हामीले सानो गरेको सानो काम, राम्रो कामले, च्यारिटीले चाहिँ थुप्रै हाम्रा, के भन्नु, पासपोर्टवासीहरूलाई जो जो निडमा छ, उहाँहरूलाई ठुलो सहयोग पुग्न जान्छ। त्यसले गर्दाखेरि यहाँ जति पनि सहयोग गर्नुहुने हात फेरि पनि एकचोटि आभारी प्रकट गर्दै मेरो शब्द यहीँ।
Oh my God.
नमस्कार फेरि पनि। हामी अब हाम्रो थर्ड स्टोरमा आएका छौँ, हिमालयन मिनी मार्ट, जुन चाहिँ हाम्रो टाउनको मुटुमा छ, पछि हुनुहुन्छ। र हाम्रो अहिलेसम्म हामीले दुईवटा बक्स कलेक्ट गरेका छौँ। Thank you so much दिदी, तपाईँलाई पनि, दिदीलाई पनि thank you।
Thank you.
उहाँलाई thank you so much.
Thank you हजुरहरूलाई।
मोहन सर हुनुहुन्न रहेछ।
साइलेन्स सपोर्ट यही तिमी हेर्नु है।
सरी।
हेलो भाइ। ऊ मामा हुनुहुन्छ नि आज?
मामा त हुनुहुँदैन त अहिले त।
को को हुनुहुन्छ? आन्टी कोही हुनुहुन्छ? आफू मात्रै हो?
मामा, माइजू पनि।
ए हो?
हजुर।
ए ल, ल, हामी खासै गर्न आएको क्या?
फुडको बक्स।
फुड बक्सहरू
लिएर आएको। कलेक्सन। हाम्रो लाइक कलेक्सन लाइक सबै प्याकको रेडी छ।
कतापट्टि छ? नमस्कार, आज हामी आएका छौँ कोर्ट 14मा स्थित वान स्टपको छेउमा हाम्रो गोर्खा सुपर स्टोर। अनि सदा चाहिँ सगरमाथा नेप्लिज कम्युनिटीले हामीले एभ्री क्रिसमस टाइममा, फेस्टिभ सिजनमा जति पनि निडी वन्सहरू हुनुहुन्छ यहाँ बसोबास गर्ने मान्छेहरू, होमलेस, त्यसै गरी निडी पर्सनहरूलाई उहाँलाई हामीले फुड ब्याङ्कको आयोजना गर्नेछौँ लाइक एभ्री इयर। योपालि पनि हामीले एक, दुई, तिन, चार, पाँच, छवटा बक्स लिएर हामीलाई सघाउनु भएको छ हाम्रो गोर्खा सुपर स्टोरले। भाइलाई thank you so much है। Thank you.
त्यो पनि हो?
अँ, यो पनि नुडल्स प्याक पनि हो।
फाइभ बक्स। ए, त्यो पनि
हजुर, यो पनि।
ब्राउन बक्स बटममा राख्नु अनि
हजुर, एकैछिन यहाँ एउटा पनि छ, त्यहाँ स्पेस छ भने।
होइन, त्यो अलि राख्छौँ भाइ, हामी भोलि आउँछौँ।
ए, भोलि आउँदैछ?
भोलि आउँछौँ।
ए, ओके, ल।
पानी स्विपको लागि भोलि आउँछौँ।
त्यसलाई पनि राख्नु होइन त्यो।
ल, ओके।
कतिवटा बक्स हो? 10, 15 कतिवटा बक्स हो?
दुई बक्स भयो जस्तो लाग्छ। दुई बक्स भयो। ल।
नमस्ते दाइ।
नमस्ते। अनि के भिडियो फेरि हाम्रो यो सुटिङ?
हाम्रो फोर्थ स्टोरमा आएका छौँ हामी आज, पसलमा।
हाम्रो पसल स्टोरमा तपाईँहरूलाई स्वागत छ।
हेलो दाइ, ठिक छ?
मेरो खिच्यो त।
नमस्कार, हामी अर्को स्टोरमा आएका छौँ। हामी हाम्रो युवा यङ एन्टरप्रेनरहरूले खोल्नु भएको पसल छन्, दोकान छ होइन, उहाँहरूकोबाट हामीसँग दुईवटा बक्सहरू मिलेको छ। यो चाहिँ हामी निडीहरूलाई जान्छ क्रिसमसको लागि। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको कस्टमरलाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ कि?
होइन, हजुरहरूको यो एउटा समाजप्रतिको उत्तरदायित्व निर्वाह गर्दै हुनुहुन्छ, जसको लागि हामी हृदयदेखि नै सगरमाथा गोर्खा नेप्लिज कम्युनिटीलाई thank you so much भन्न चाहन्छौँ। यसमा हाम्रो तर्फबाट पनि सानो केही कन्ट्रिब्युसन भनौँ न, सानो योगदानले एउटा समाजमा ठुलो केही गर्न नसके तापनि एउटा हातमा हात मिलाउँदै जाँदाखेरि समाजलाई केही न केही सहयोग पुग्छ भन्ने आशाले हामीले पनि केही हाम्रा एकदम भ्यालुड कस्टमरहरूबाट केही प्रोडक्टहरू जम्मा गरेर हजुरहरूलाई हस्तान्तरण गर्न पाउँदा एकदमै सौभाग्यशाली ठान्दछौँ। Thank you so much. यस्तै कामहरू सँगै मिलेर अगाडि बढ्दै जाउँ। धेरै लामो यात्रा गर्नु छ, सँगै गर्नु छ। Thank you so much.
Thank you है। तपाईँलाई पनि मेरी क्रिसमस अनि Happy New Year.
Happy New Year.
नमस्कार। है, बक्स लिन आयौँ। नमस्कार। हामी आएको छ फेरि हाम्रो अर्को store, one of the oldest stores है यो चाहिँ हाम्रो स्टोरमा, भेराइटी क्यास एन्ड क्यारी। र उहाँ हुनुहुन्छ प्रोपाइटर, उहाँले पनि हामीलाई धेरै हेल्प गर्नुभएको छ सदा चाहिँ। योपालि पनि हाम्रो फुड ब्याङ्कको लागि thank you so much. के भन्न चाहनुहुन्छ कि?
एकदमै राम्रो काम गरिराख्नु भएको छ तपाईँहरूले, होइन? हाम्रो तर्फबाट पनि भएको छ अलिअलि बच्चा लानु होला। Thank you तपाईँहरूलाई।
Thank you Variety Cash and Carry र उहाँहरूको कस्टमर्सहरूलाई पनि thank you so much. धन्यवाद।
बाई।
त्यो के अरे, सिकेर भन्छ?
Yes.
I learned that from doing yoga and Pilates, but I used to, I don't anymore, but yeah. Yeah.
Good afternoon, नमस्ते। म मोहन लिम्बू, चेयरपर्सन यो सगरमाथा गोर्खा नेप्लिज कमिटी। र विशेष गरेर आज यो हाम्रो फुड डोनेसन, यो फुड डोनेसन भन्दाखेरि यो के हो भन्ने खालको क्वेसनहरू एकदमै आइरहेको छ। छोटो एकदमै संक्षेपमा मैले भन्नुपर्दा यो हरेक क्रिसमसमा चाहिँ हामीले यो फुड डोनेसन गर्ने गर्छौँ। जुन चाहिँ यो फुड डोनेसन भनेको खाद्यान्न हामीले सङ्कलन गरेर फुड ब्याङ्कलाई डोनेसन गर्छौँ। जुन चाहिँ डोनेसन गरेको खाद्यान्न चाहिँ क्रिसमसमा गरिब दुखीलाई फुड ब्याङ्कले बाँडिदिने काम गर्छ। जुन चाहिँ कहाँ पाइन्छ, के गरिन्छ भनेर कति मलाई थुप्रै क्वेसनहरू गरेको थियो। त्यो चाहिँ 24 तारिक वा चाहिँ यो आसफोर्ड टाउन सेन्टरको चर्चमा बिहान जानुभयो भने त्यहाँनिर फुड ब्याङ्कले यो खाद्यान्न डिस्ट्रिब्युसन गर्दै गरेको हुन्छ। र यो खाद्यान्न डिस्ट्रिब्युसन हामीले दुईवटा पार्टमा गरेका हुन्छौँ, एउटा खाद्यान्न, अर्को नगद। जसले बिजनेस व्यापारीहरू जो जो हुनुहुन्छ, उहाँनिर हामीले खाद्यान्न किनेर त्यहाँनिर डोनेसन गर्नु नभ्याउने महानुभावहरूको लागि चाहिँ उतापट्टि हामीले क्यास, के भने नगद पनि हामीले ओपन राखेका छौँ। त्यहाँ पनि केही सङ्कलन गर्ने गरेको छ। र यसले दुई पार्टमा सङ्कलन गरेर हामीले के भने फुड ब्याङ्कलाई हामी ह्यान्डओभर दिन्छौँ। त्यो चाहिँ आज 23 तारिक, आज लास्ट हो। आज हामी उहाँहरूलाई ह्यान्डओभर गर्दैछौँ र यो हरेक साल हामीले यो कार्यक्रम गर्दै गर्ने गरेका छौँ। Thank you.
नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा। यो आज चाहिँ सगरमाथा गोर्खा नेपाली समाज आसफोर्ड केन्टले चाहिँ सधैँको वर्ष जस्तै आज पनि हामीले यो आसफोर्ड फुड ब्याङ्कलाई चाहिँ यो फुडहरू हस्तान्तरण गर्न लागिरहेका छौँ। यहाँको जति पनि होमलेस होइन, घरबारविहीन जति पनि यहाँको जनताहरू, पब्लिकहरू छन्, उहाँलाई चाहिँ हामीले एउटा च्यारिटी, यो समाजद्वारा पनि च्यारिटी कार्यहरू गर्दै आइरहेको हुनाले आज पनि हामीले फुड ब्याङ्क हस्तान्तरण गर्ने कार्यक्रम छ। र सम्पूर्ण यो च्यारिटीमा सहयोग गर्ने सहयोगदाताहरूलाई म एउटा के अरे समितिको सल्लाहकारको नाताले र आसफोर्डवासीको हिसाबले, सदस्यको हिसाबले म सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you for के अरे यो केही कुरा के अरे सन्देश दिने एउटा रिक्वेस्टको लागि। हाम्रो विशेष गरेर म फुड डोनेसनको बारेमा र हाम्रो कम्युनिटीको बारेमा 1 मिनट कभर गर्छु होइन। यो फुड डोनेसन एउटा हाम्रो सगरमाथा गोर्खा नेप्लिज कम्युनिटी आसफोर्ड क्यान्टले गौरवपूर्ण काम गरेको छ होइन। 2015 जस्तो लाग्छ, I'm not 100% sure, हामीले सुरु गरेको, किनभने मैले चाहिँ निरन्तरता दिनु चाहिँ 16देखि मात्रै दिएँ म अरू अर्गनाइजेसनदेखि आएर। यो जब म यहाँ 16देखि कन्टिन्युटी दिनु आएर यो फुड डोनेसन गर्नु पाउँदा मलाई पनि एकदमै सन्तुष्टिजनक। नर्मली हामी युकेमा भएको अब हाम्रो क्रिस्चियन कम्युनिटी नै भनौँ न, उहाँहरूको महान चाड हो क्रिसमस भनेको होइन। यो क्रिसमसमा चाहिँ इभन हाम्रो अब अङ्ग्रेजीमा नर्मली होमलेस भनिन्छ होइन, उहाँहरू क्रिसमसको बेला चाहिँ भोकै तिर्खै बस्नु नपरोस् भनेर फुड, हुन त फुड डोनेसनले एभ्री डे नै फुड डोनेसन गर्छ, तर विशेष गरी यो उहाँहरूको महान चाडमा चाहिँ उहाँहरूले नखाई नपी नसुतोस् भनेर हामीले सगरमाथा कम्युनिटी भनेको यो के अरे लोकल स्थानीय सरकारको एउटा ठुलो अङ्ग हो होइन। हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ स्थानीय सरकारको लागि, त्यसै यो फुड डोनेसन पनि एउटा मुख्य हो होइन। नर्मली हामीले 30-35 बक्स त के अरे फुडै डोनेसन गर्छौँ, अनि अरू पनि क्यास पनि गर्छौँ। गर्दाखेरि मेरो तर्फबाट यो वर्षको लागि कम्युनिटीलाई, सगरमाथा गोर्खा कम्युनिटीलाई धेरै धेरै धन्यवाद दिनु पाउँछु यो एकदमै गौरवपूर्ण कामको लागि। Thank you.
Sagarmatha Gorkha Nepalese कम्युनिटीहरूले गर्ने विभिन्न एक्टिभिटिजमध्ये यो फुड कलेक्सन फर च्यारिटी पनि एउटा यो क्रिसमस टाइममा गर्छौँ। यो बाहेक कम्युनिटीले धेरै धेरै वाइडर कम्युनिटीको लागि र नेप्लिज कम्युनिटीको लागि धेरै धेरै एक्टिभिटिजहरू गरिन्छ। र तपाईँहरू सबैको साथ सहयोगले गर्दाखेरि नै हाम्रो यो अझसम्म चाहिँ सफल हुन सकेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सगरमाथा गोर्खा नेप्लिज कम्युनिटीमा आएर तपाईँहरूले पनि केही सहयोग गरिदिनुहोस्। तपाईँहरू सबैजना तपाईँ हामी मिलेर गऱ्यो भने हामीले वाइडर कम्युनिटीको लागि पनि केही गर्न सकिन्छ। यो एउटा हाम्रो रेस्पोन्सिबिलिटिज हो। आसफोर्डमा बसेपछि वाइडर कम्युनिटीको लागि पनि हामीले केही गर्नुपर्छ भन्ने हेतुले यो सुरु गरिएको हाम्रो एक्टिभिटिजलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। Thank you तपाईँहरू सबैलाई साथ दिनुभएकोमा।
Okay, hello, namaste everybody. We are here at the Sagarmatha Community Office. हामी चाहिँ सगरमाथा कम्युनिटी अफिसमा छौँ र सदा झैँ like annually, we've been doing this for 2015 since the start. Our advisor, Poppy Raj Rai, he initiated this campaign. So it's been 10 years, it's a decade. We need to celebrate this one as well. What we do is, Sagarmatha Gurkha community is always trying to help, be a part of the community. And this was one of the way to do it. And it's been 10 years now. This is food bank donations. We do it, they do it all around the year, but we usually do it on Christmas time so that no one left behind. And all of us are here. Our ladies team are here as well. Our advisors, our former chairperson, our current chairperson, and the youth side as well. We are all here, and we are very, very happy with all of you for your donations. And our founder chairperson of the youth community, Mr. Chiran Rai, will add a few words on top of this as well.
Thank you, Sukesh. First of all, I just want to thank FareShare or Ashford Family Food Bank team for your dedication and work you do for the wider community. You guys are doing amazing work, and it's our privilege, absolute privilege to play a small part during this festival period. We believe every little we do would help someone in somewhere in the town. So hopefully it's going to go and support the needy ones in Ashford. Thank you very much. I just want to thank everyone who's involved in collecting all these donations, plus the cash donation as well. And thank you for letting us be a part of your good work you do.
I very much appreciate what you do for us as well, Alistair. Thank you.
And I think our chairperson would like to say a few words as well. So thank you, Chairperson.
त्यति नै सक्यो तपाईँ।
Okay. So we would hand this over to Debbie. What we will do, we will hand you over this check. Obviously, it's too heavy for you to carry. So, as always, we'll do the online transfer like we always do as well. Is that okay? Yeah.
Yeah, of course. So, absolutely.
So, Chairman, you. हजुर, आउनुहोस्।
यो फोटो नै आउँछ खिच्न।
Okay. Yes, obviously, this is my third year at FareShare, and I've been with you every year. I can't believe what you do for us, and it's amazing. And as you rightly say, it's an important time of year for us, so this is absolutely exactly what's needed. So thank you to all of you for your help and generous donations. Thank you.
Thank you. Very welcome. Now, our chairperson would like...
Thank you very much. Who's now secretary here anyway. Good afternoon and namaste everyone who present here. On behalf of the Sagarmatha Gorkha Nepalese community and on my personal behalf, I would like to extend my heartfelt thanks and gratitude to all of you for being present today and for making this food bank donation and handover program a great success. First, I'd like to give special thanks to the dedicated food bank staff who remain busy throughout the year serving the community through charitable work. Despite your busy schedule, you took time to accept today's collected donation. For that, we sincerely thank you both institutionally and personally. I would also like to extend special thanks to the Food Collection Program Coordinator and the Chief Vice President of the organizing committee, Mr. China Rai, along with his entire team for their hard work and commitment in successfully organizing and coordinating today's handover program. My sincere and special thanks go to all individual donors who generously contributed food item and cash donation. Your kindness and generosity truly make a difference. I would also like to express special appreciation to the following business and proprietors for their valuable support and food donation. Store 93 Limited, proprietor Mr. Devman Lauti, Variety Cash and Carry, proprietor Mr. Dhan Rogu, Gorkha Super Store, proprietor Hem Limbu, and Himalayan Cash and Carry, proprietor Mohan Limbu Rai, or I don't know then. Mohan Limbu, thank you all very much for your Oh, Pasal.
Pasal. Pasal store.
Yeah, Pasal stores also. I'm sorry for that. And thank you all very much for your generous contribution. Likewise, I'd like to thank everyone who supported this program directly or indirectly, to those respected individuals who wish to donate but were unable to do so this time. I kindly request you not to miss the opportunity next year. With this, I'd like to formally announce the conclusion of today's donation handover program. Happy Christmas and Happy New Year. Thank you.
Thank you very much. I think we will take it to, we'll help you take it to the van now, and then we don't want to get parking tickets in there.
Yep. No.
Let's take it. Let's not do too much at a time. Yeah, let's assess the weight, and let's take one or two at a time. The people who go to gym can do 10, 11.
काम गरेको छ।
अब यसै गरी हाम्रो आसफोर्ड सगरमाथा गोर्खा नेपलिज कम्युनिटीको यो फुड ब्याङ्क कार्यक्रम पनि समापन गरियो। हाम्रो आसफोर्डमा हाम्रो कम्युनिटी टाउन सेन्टरमा कम्युनिटी हलको अन्तिम दिन, अन्तिम इभेन्ट। तपाईँहरू सबैजना आउनुभयो, thank you so much. हाम्रो यो भनेको चाहिँ एउटा रेकर्डको लागि हामी पछिसम्म हेर्न सकिन्छ, कसरी गर्न सकिन्छ, कोअर्डिनेट कसरी कार्यक्रम गर्न सकिन्छ भनेको लागि एउटा सानो रेकर्ड गरिएको छ। यो हेरेर पनि भोलि गएर चाहिँ यस्तो गर्दो रहेछ कम्युनिटीले भनेर सबैले सहयोग गर्नुहुन्छ होला भन्ने आशले चाहिँ सानो भिडियो बनाइएको हो। यो चाहिँ हाम्रो सानो प्रयास हो। आम स्योर भिडियोमा त्रुटिहरू धेरै छ। This is not a professional video. यो भनेको चाहिँ एउटा हाम्रो रेकर्डको लागि राखिएको। तपाईँहरूले त्यस अनुसार नै स्वीकार गरेर चाहिँ यो भिडियोलाई हेरिदिनुहोस् अनि हामीले गरेको कामहरूमा धेरै धेरै सहयोग गरिदिनु होला। र तपाईँहरू कम्युनिटीमा आएर सहयोग गर्नुभएको छ, सबैले धेरैले गर्नुभएको छ।
नमस्ते सबै हजुरहरूमा। जुन पनि यो भिडियोमा हेर्नुभएका यी कुराहरू हामीले फुड ब्याङ्क च्यारिटी गरेको हो र यो सबै बुझाइसकेको तपाईँले प्रत्यक्ष हेरिसक्नु भएको छ। यसमा जति पनि काम गर्नुहुने सबैलाई धन्यवाद। र यो 2025 को हामीले यसपालि सक्यौँ र फेरि पनि आउँदो साल हामी गर्ने नै छौँ। यो 10-11 वर्ष हामीले गर्दै आएको कुरालाई फेरि हामी अगाडि बढ्नेछौँ र भन्दै हजुर सबैजनालाई thank you so much for watching this video and advancely Happy New Year for 2026 and then Merry Christmas to all. Thank you so much.